Welcome back, everyone, to Red Card Rebels. I'm your host, Nandini, joined by a very lovely Aman Pratap Adhikari, who is in a completely different mood today, and Awas Dai. Welcome.
नमस्कार।
दुवैजनालाई। This episode is brought to you by Foliderm, our food partner, Bajeko Sekwa, refreshment partner, Kathmandu Coffee, internet partner, Vinet, and our paint partner, Jerry's Paints. So सबैलाई धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद हेरिरहनु भएकोमा। Let's start with नेपालको news.
Yeah.
The FIFA Football for Schools program has been launched र यो चाहिँ एउटा ग्लोबल इनिसिएटिभ हो बाई FIFA and UNESCO र यो चाहिँ नेपालमा एन्फाले they'll be governing भनौँ न। अनि स्कुल्स नेपालको 77 डिस्ट्रिक्ट्सहरूमा नै स्कुल्सहरूमा चाहिँ फुटबल प्रोभाइड गरिन्छ, डिस्ट्रिब्युट गरिन्छ र त्यो चाहिँ it's a initiative to include, incorporate football in school curriculum.
Okay.
अनि त्यसैमा मलाई सोध्नु मलाई कि हजुरहरूको स्कुल्सहरूमा चाहिँ स्पोर्ट्सलाई कतिको प्रायोरिटी दिन्थ्यो?
होइन, म मेरो स्कुलमा त म्याक्सिमम् प्रायोरिटी हो।
हजुर हजुर
सेन्ट जेभियर्स स्कुलमा त, सेन्ट जेभियर्सको त फेमस फर नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज हो नि त।
हजुर
So football was the major game मेरो टाइममा, basketball was the major game होइन।
हजुर
उहाँ यहाँ मार्दै हुनुहुन्छ, आफ्नै साथीलाई मार्दै हुनुहुन्छ आवाज घिमिरेज्यू त्यहाँ होइन।
कत्रो डेन्जर किरा आयो के, कत्रो डेन्जर किरा आयो के।
किराहरू मार्नुपर्छ, किराले नै किरा मार्ने हो।
मलाई देखाउन, I'm the killer.
So एकदमै खेलेर हुर्क्या हो म चाहिँ।
हजुर।
सो या मेरोमा त टन्नै हो।
दाइ, तपाईँको स्कुलमा कस्तो थियो? डिएभी होइन? हजुर।
थियो पहिला चाहिँ आफै खेलिन्थ्यो लन्च our उहरूमा स्पोर्ट्स भनेर प्रायोरिटी थियो। खोखो पनि खेल्या हो, खोखो नि खेलेँ मैले।
के हो त्यो खोखो भन्ने?
कस्तो भन्ने त्यो यस्तो बस थचक्क थचक्क यताउता फर्केर मान्छे बस्छ,
अस्ति नै एकचोटि बिचमा
ए
भेट
नेपाल
अँ, हामी हेर्थ्यौँ।
हो हो
खोखो वर्ल्ड कप नै पुगेर
अँ, ए
भेटाइ जस्तो हुन्छ।
इन्डियासँग
याद आयो मलाई।
अनि त्यो मिलेर खेल्ने कस्तो गाह्रो छ कि एक्सप्लेन गर्न।
हजुर।
खोखो खेल्यो, क्रिकेट खेल्यो, फुटबल हुन्थ्यो। फुटबल स्कुलमा त्यति खेलेन, आफ्नो स्पोर्ट्स पिरियडहरूमा खेलिन्थ्यो। स्पोर्ट्सको राम्रो थियो, डिपार्टमेन्टै थियो, सरहरू हुनुहुन्थ्यो। तर क्रिकेटको चाहिँ म डिएभीको लागि खेलेँ म, होइन।
वाह।
त्यो फेरि सुरु हुन्छ त्यहाँ जान्छ।
सेलेक्सनमा ह्याट्रिक लिएको थिएँ दादा मैले।
त्यस्ता सानसानो कुराहरूको यार।
अब फेरि मेरो स्कुलको अलिकति ऊ चाहिँ कस्तो ठ्याक्कै अहिलेको सिचुएसनसँग कसरी लिङ्क गर्नुहुन्छ? अहिलेको स्पोर्ट्स मिनिस्टर तेजुलाल हुनुहुन्छ नि चौधरी, उहाँ चाहिँ पहिला मेरो स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो नाइटिङ्गेल स्कुलको।
नाइटिङ्गेल
अनि स्कुलमा स्पोर्ट्सलाई प्रायोरिटी नदिनु चाहिँ होइन, स्पोर्ट्स पिरियडहरू पनि हुन्थ्यो, तर अब यस्तो अब कोचेसहरू आएर सिकाउने चाहिँ खासै हुन्थेन। अनि मोस्टली चाहिँ क्रिकेटलाई प्रायोरिटी दिन्थ्यो। र कस्तो थियो भन्दाखेरि, जाऊ खेल, तिमीहरूको स्पोर्ट्स क्लास हो खेल भन्थ्यो नि। हामी कि ब्याडमिन्टन समातेर खेलिरहन्थ्यो कि चाहिँ कि गफ गरेर बसिरहन्थ्यो, त्यस्तो हुन्थ्यो।
स्पोर्ट्स पिरियडमा त्यही हो।
त्यस्तो एकदमै स्पोर्ट्सलाई नै भने त्यति चाहिँ प्रायोरिटी दिन्थेन, मोर लाइक एकाडेमिक्स नै।
हो र। हाम्रो त जुनियर सेक्सनसम्म त जेभियर्समा त एउटा बिचको पिरियड तिम्रो भनेको जस्तो स्पोर्ट्स उ नै भइहाल्थ्यो, स्पोर्ट्स पिरियड हुन्थ्यो होइन, त्यसमा पनि खेल्न जान्थ्यो।
हजुर
अनि सिनियर भइसकेपछि आफ्टर 7 क्लास चाहिँ ब्याकफिल्ड एरियामा एभ्री 3:30मा क्लासेस सकिहाल्थ्यो।
हजुर।
अनि बाहिर पछाडि जाने, ठुलो फिल्ड नै ठुलो थियो नि त। अनि मेरो त कस्तो बानी थियो भने so last period was the 8th period होइन, 8th पिरियडको लगभगै सो 10 मिनट जति बाँकी छ अरे, घन्टी बज्नलाई 10 मिनट बाँकी छ भने चाहिँ म बिस्तारै प्यान्ट फुकाल्न थाल्थेँ होइन, अनि कट्टु लाउन थाल्थेँ होइन। अनि त्यो सरले मिसले कसले पढाइरह होला गर्दै जुत्ता सुत्ता होइन रेडी होइन।
उनीहरू जुत्ता लाउनु। ए
अनि म लास्ट बेन्च बस्थेँ क्या, लास्ट बेन्च त्यसकै लागि नै बस्ने हो कि। अनि एज सुन एज घन्टी लाग्यो नि होइन, म सब चिज रेडी भइसकेको हुन्थ्यो क्या मसँग
ओहो,
ए
होइन, सब ट्याङ्ग ढोका खोल्यो, त्यो त्यसले जा भनोस् नजा भनोस् टिचरले सिधै ब्याकफिल्ड पहिला स्पोर्ट्स रुम गएर बल ल्यायो, ग्राउन्डमा दौडिहाल्यो, सबभन्दा फर्स्ट बल लिएर म पुगिसकेँ होइन।
ए दौड्यो।
त्यो चाहिँ क्यारेक्टर थियो मेरो त्यति बेलादेखि।
हजुर
हामीले त्यो चाहिँ गऱ्यो। पहिला चाहिँ अब आफ्नै लन्च ब्रेक लामो हुन्थ्यो होइन, स्पोर्ट्स पिरियड हुन्थ्यो, अनि घरबाट दुईवटा ब्याट लिएर जाने कि म, एउटा रनरलाई एउटा आफूलाई होइन। अनि पछि हामी सिक्समा हुँदाखेरि यो भोला फुड्सको हाम्रो श्वेता छ नि, सो हाम्रो क्लासमा 22 जना केटा 6 जना केटी होइन, पाण्डे पछाडि बस्ने।
हजुर।
अनि तिनीहरूलाई वाक्कै हुन्थ्यो कि हामी, म अनि साथी अङ्कित हामी सँगै बस्थ्यौँ। अनि सरले म्याथ पिरियड पछि स्पोर्ट्स हुने दाइ, अनि के भने त्यसरी नै के जुत्ता लगाइहाल्ने। अनि त्यो पिरियडमा चाहिँ एनी क्वेसन भनेर कसैलाई पनि क्वेसन सोध्न नदिने क्या हामी। क्वेसन सोध्ने त ल 5 मिनट लम्ब्यो नि, त्यो 5 मिनट कति प्रेसियस हुन्छ। अनि लुकाएर जुत्ता लगाइहाल्ने होइन। मैले त त्यो कालो कलरको जुत्ता किनेको थिएँ, त्यो हङकङ मार्केट छ नि बानेश्वरको, त्यहाँ गएर फुटबल खेल्ने भनेर लगाउने नि, घन्टी बजी सर thank you sir भनेर सरलाई के पठाइदिइहाल्ने के।
सर अब हामी जान्छौँ भनेर गइदिने। अनि ब्रेक आवरमा खेलिदिने, बिचरा क्लास टिचर रुन्थ्यो हाम्रो त, हत्तु भएर रुवाछ भने तिमीहरू त क्लासै आएन अरे, मलाई प्रिन्सिपल म्यामले गाली गर्नुभयो, सरले गाली गर्नुभयो भनेर रोइदिन्थ्यो भने त्यस्तो थियो क्या त्यो टाइम।
मैले खेलेको स्पोर्ट त ब्याडमिन्टन हो, तर म चाहिँ त्यो डस्टबिनमा त्यो के भन्छ त्यो पेपर रोल गरेर फाले मलाई
ब्याडमिन्टन
पेपर फ्लिप भन्ने एप थियो नि एउटा पहिला, क्या फेमस भएको थियो नि आइफोन भर्खर भर्खर आउँदाखेरि।
ए थाहा भएन, त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ
यो अब यो डिस्ट्रिब्युसन अफ स्कुलमा फुटबलकोमा इस्यु ल्यायो भने यो डिस्ट्रिब्युसन यो राम्रो हो, कति यसले नै इन्करेज पनि गर्छ।
पुग
कति स्कुलहरू त निम्न ठाउँ गाउँठाउँहरूमा त गाह्रै पनि होला स्कुलहरू कतिलाई, स्पेसल्ली यो चाहिँ गभर्मेन्ट स्कुलमा जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो, प्रार्थना हो, पुग्यो पनि होला भन्ने आश गरौँ होइन।
हो।
एकचोटि when football was thriving, म सानो सानो बच्चा बच्चा हुँदाखेरि सो रङ्गशालामा international tournament, I exactly don't know which tournament it was होइन। अनि हामी नेपालीहरूले एउटा बिर्सिनै नमिल्ने नहुने नाम चाहिँ शरद चन्द्र शाह हो, सदस्य सचिवज्यू हुनुहुन्थ्यो उहाँ होइन। सो त्यो समयमा उहाँले के के अचम्म अचम्म गरिदिनु हुन्थ्यो कि अरबको टिमहरू आएर यहाँ खेलिरहेको हुन्थ्यो कि होइन, एउटा के क्वालिफाइङ चाहिँ नेपालमा भइदियो क्या होइन। सो अनि को को टिमसँग यस्तै कतार सतार ओमान सोमान पनि थियो होइन, कुवेत आयो।
ए
अनि त्यति बेला हामी बच्चा बच्चा त्यो पेलेले बल हान्दाखेरि बल समात्यो भने पेट फुट्छ भने जस्तो गफ चल्ने समय हो नि त त्यो त होइन। अनि सो कुवेतको टिम आउँदाखेरि चाहिँ हल्ला के थियो नि, त्यसले चाहिँ प्लेनभरि बल लिएर आएको छ अरे कि होइन।
ए
अनि त्यो अनि हामी खेलाडी कसरी अट्यो त होइन, खेलाडीहरू चाहिँ अगाडि अगाडि सिटमा बस्यो अरे होइन, पछाडि चाहिँ पुरै बल
ए
बल
भरेर त्यति धेरै बल लिएर आएको छ अरे।
ए
अनि कुवेतको फर्स्ट गेम भयो, सेकेन्ड गेम भयो, उनीहरूले चाहिँ गेम सिद्धिने बित्तिकै चट्ट त्यहाँ झोलाबाट टन्न बल निकाल्ने होइन, अनि त्यहाँबाट दर्शकतिर फर्केर डुवा कुवेतको गेम हेर्न मारामार होइन, अब
ओ न मान्छे
ए
खतरा चिलिक फर्केको होइन बल है, हामी त्यो कुवेतले बल दिन्छ अरे भनेर गयो होइन।
बल
अनि सेमी फाइनलमा कुवेत हार्यो। त्योपछि हल्ला के भयो भने फाइनलको लागि त कुवेतले अर्कै प्लेनमा प्लेनभरि बल ल्याएको थियो, त्यो फाल्नै पाएन, अब त्यो फर्क्यो रे भनेर होइन, ठुलो हल्ला थियो।
ए
त्यो एउटा बल फाल्दाखेरि होइन त्यहाँ रङ्गशालामा हामी जस्ता बच्चाहरू त भाइ चाहियो भन्ने टाइपले होइन, त्यो एउटा incident I will never forget क्या, खतरा थियो। खोइ त्यो हो नि, तर कुवेत किन धनी रहेछ त्यति बेला मलाई थाहा थिएन कि होइन।
That's also beautiful gesture नि दाइ।
अनि त्यही त ओमान सोमानहरूले चाहिँ गर्दैन थियो, एक दुईवटा गर्थ्यो होइन, यिनीहरूले त ल्याएकै थियो क्या।
ए
अनि एकतिर मात्रै फ्याल्ने होइन क्या, खेलाडीहरू वरिपरि जाने अनि डुङ डुङ हानिदिने क्या, मारामार।
चारैतिर। दाइले अघि भनेको हाम्रो शरदचन्द्र शाहको कुरा चाहिँ हाम्रो अब आउनेवाला पडकास्ट जुन श्याम चित्रकार दाइसँग छ त्यसमा चाहिँ नेपाली खेलको इतिहासको कुरा भएको छ, फुटबलको अलि धेरै कुरा भएको छ भने documentation of Nepali sports in terms of photos and videos चाहिँ दाइले कसरी खिच्नु भएको थियो, 1982को पहिलो राष्ट्रिय खेलदेखिको कुराहरू छ। श्याम दाइ is 84 years old and he is still active. उहाँ जानुहुन्छ, फोटो खिच्नुहुन्छ, हामी रङ्गशालामा जहिले भेटिरहेको हुन्छौँ। सो त्यो मोटिभेसन, त्यो इन्सपिरेसनले नै हामीले बोलाएको थियौँ दाइलाई। सो त्यो पडकास्ट छिटै रोल आउट हुँदैछ, त्यो हेर्न चाहिँ नबिर्सिनु होला।
यो इनिसिएटिभ चाहिँ I think it's a great initiative, किनभने कति एज you said earlier कि गाउँ गाउँको स्कुल्सहरूमा चाहिँ त्यो फुटबल पाउने भन्ने नै it's a big thing नि। अब I remember गाउँमा हुर्किँदाखेरि नै फुटबलको सट्टामा अब जुन बलमा बास्केटबलले फुटबल खेलिरहेको हुन्थ्यो, कपडाले बेरेर बल्स बनाइरहेको हुन्थ्यो। सो ग्रेट इनिसिएटिभ जो स्कुलमा चाहिँ मजाले इन्कर्पोरेट गरोस् स्पोर्ट्स।
त्यो अहिले पनि गाउँतिरै बस्छौ नि,
I do, तर
टाढै पो छ है, टाढै पो
टाढै नै छ।
धेरै टाढा छ उसको, अर्कै जिल्ला।
छ यहाँ। त्यो हामीले खेल्ने टाइममा चाहिँ फेरि किन त्यो बल इम्पोर्टेन्ट थियो भने अब एक त बल रेयर हुन्थ्यो, बल्ल बल्ल दाईहरूले बेस्ट बल खेल्ने हो, सिनियर ग्याङले खेलेको फुटेको बल चाहिँ हामी कहाँ आइपुग्थ्यो जुनियरहरूका, अनि हामीले चाहिँ पैसा उठाएर ब्ल्याडर किन्थ्यौँ होइन।
हजुर
त्यो ब्ल्याडर किनेपछि चाहिँ बलको एउटा चक्का चाहिँ माथिको त्यो छालाको एउटा काट्नुपर्छ नि त, त्यो काट्यो, अनि त्योपछि फेरि ब्ल्याडर हाल्यो, अनि त्यसलाई सिलाएर हाल्यो।
ए
अनि जुन त्यो ब्ल्याडरको चाहिँ सब जहाँबाट पम्प भरिन्छ त्यसलाई टुन्टी भन्छ क्या, टुन्टी भन्छ होइन।
हो
त्यो टुन्टी यस्तो कडा हुन्छ नि होइन, त्यो क्रस आयो तिमीले टुन्टीमा ड्याङ हेर टुन्टीमा टुन्टीको ट्याटु हुन्थ्यो क्या, यहाँ ट्वाक्क बस्छ टुन्टीको वालामा हेर्नु भने टिनी निन्न हुने क्या।
दुख्थ्यो नि, गोलो गोलो है दाइ। ल मलाई त्यो बच्चा हुँदाखेरि त्यो बल याद आयो क्या दाइ, त्यो मिस्टर यट टाइपको, तर त्यो त्यो त मान्छे ज्यान मारा हो त्यो।
कस्तो कडा थियो त्यो मिस्टर योड भन्ने बल त,
मेरो साथीले ल्याएको थियो मिस्टर यटकोमा, अनि कन्ट्रीहरूको झन्डा भएको ल्याएको थियो होइन, चौरमा खेल्न लग्यो मलाई, त उताबाट हान म यताबाट हान, त्यो नीलकण्ठ स्कुलको भित्रको ग्राउन्डमा हानेको त म 3-4 मा पढ्ने बच्चो रनन्न हुन्छ खुट्टा, नङ्ले नाने अब नङ्ले नान भन्थ्यो।
सही बल होइन त्यो।
त्यो टाइम के त त्यो बानेश्वर चोकमा बस्ने हाम्रो एउटा दाई हुनुहुन्थ्यो, कब्लर दाई, उहाँले चाहिँ त्यो सिलाएर, उहाँ एक्सपर्ट के त्यो कुरामा, त्यो पान पसल अगाडितिर, अनि उसले सिलाएर दिन्थ्यो के। बल किनेपछि त्यो फुट्छ, विदिन विक फुट्छ, अनि ब्लाडर चेन्ज गरिरहने हो कि जबसम्म त्यो वेयर त्यसको धागो सिलाइ च्यातिँदैन कि, त्यो टाइम थियो कि।
Moving on, SAFF under 17 को women's team र SAFF under 20 को women's teams are going abroad. त्यो चाहिँ भुटान दुवै टिम। अन्डर 17 चाहिँ साफ खेल्नको लागि SAFF Women's Champions Tournament 2025 र अन्डर 20 टिम चाहिँ AFC Women's Asian Cup qualifiers खेल्नको लागि भुटान जाँदै हुनुहुन्छ। र यो साफ अन्डर 17मा चाहिँ पहिला हाम्रो साफको जस्तै डबल राउन्ड रबिन र यो चाहिँ 20देखि 31 अगस्तसम्म छ। नेपालको first match is against India र यो हेर्न एकदमै नै इन्ट्रेस्टिङ हुन्छ because India भनेपछि त it's like arch rivals, होइन?
Of course. अनि अफकोर्स अनि चारवटा टिम छ, इन्डिया, नेपाल, बङ्गलादेश र भुटान छ।
भुटान।
Bhutan as a home country they are growing fast and Bangladesh त एक्सिलेन्ट भइसक्यो, हामीलाई थाहा छ। यो चारवटै टिम भयङ्कर टफ हो, एकदम टफ छ यो।
तगडै छ।
अब अन्डर 20मा चाहिँ नेपाल एकदमै टफ ग्रुपमा परेको छ।
Yeah.
So group A, North Korea, Nepal, Bhutan, Saudi Arabia र मङ्गोलिया।
Oh.
अब North Korea women's team, they are pretty strong. They won World Cup 2006 under 20को टिमले नै 2006, 16 र 2024मा र एसियन कप नै 2007 र 2024मा जितेको थियो।
So we're playing against the world and the Asian champion, or Asian champion and the world champion भनौँ न। सो त्यो लेभलको टिमसँग हामीले खेल्दैछौँ होइन। त्यही मैले अहिले अफ इयर भन्दाखेरि हाम्रो बहिनीहरूसँगको सानोतिनो अहिले त ट्रेनिङ भइरहेछ, त्यो इन्टरभ्यू लिँदाखेरि चाहिँ if Saudi Arabia can beat Argentina in the World Cup then anything can happen in the football भन्ने त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ wow, this is a good perspective है भन्ने मलाई लागेको थियो होइन।
क्यारेक्टर फिल हुन्छ नि।
या बट यो चाहिँ अस्तिको हामीले बङ्गलादेश विरुद्धको हारपछि चाहिँ एउटा लेसन सिकेका छौँ अनि मोस्ट प्रोबेबली हाम्रो कोचिङ टिमले पनि केही लेसन सिक्नुभयो होला र कसरी खेल्नुपर्छ के गर्नुपर्छ भन्ने पनि बुझ्नुभयो होला। I am hopeful हामी नर्थ कोरियालाई नै चाहिँ नहराउँला, बट अन्य टिमहरूलाई चाहिँ सबैजनालाई हराउने क्षमता चाहिँ हाम्रो टिमले राख्छ on a given day playing a good football, that is होइन। एभ्री डे त्यो बिगारेर चाहिँ हाल्दैन होइन। कहिलेकाहीँ त जस्तो इङ्ग्लिस प्रिमियर लिग हामी भन्छौँ नि, अफ डे पनि गोल हानेर गेम जित्यो भने चाहिँ त्यसले लिग जित्छ भन्छौँ नि त।
हो,
So every team is not going to have a beautiful day क्या। सो अफ डे पनि हामीले चाहिँ रिजल्ट निकाल्न सक्नुपर्छ।
bad day at the office भन्छ नि।
या
अनि I think playing with stronger टिम्सले के सिकाउँछ भने मलाई के लाग्छ दाइ भने कुनै टिमले जब जित्छ र जब हार्छ नि, त्यो हार्दाखेरि उसले धेरै कुरा सिक्न पाउँछ कि। जित्दाखेरि you win, you be happy, सक्यो के, you move on to the next होइन। तर हार्दाखेरि त्यहाँ आफ्नो कमी कमजोरी के रह्यो त्यहाँ औँल्याउन जान्छौँ नि त हामी। सो लुजिङ is important के। र ठुलो टिमसँग खेल्दाखेरि के हुन्छ भने खेल्दा थाहा हुन्छ नि त कसरी खेल्दो रहेछ, not just
होइन, specially I'm happy कि we're playing against North Korea
A
exactly दाइ, बच्चैमा त्यो एक्सपोजर पाइरहेछ नि त उनीहरूले।
होइन। या वर्ल्ड च्याम्पियनसँग खेलेर वर्ल्ड च्याम्पियनले कसरी खेल्दो रहेछ, के रहेछ त टेक्निकलिटी। सो हाम्रो स्टाफदेखिको हाम्रो प्लेयर्सदेखि सबैलाई नै ओके अन्डर 20मै लेभलमै खेलिसकेपछि त्यही प्लेयर चाहिँ सिनियर लेभलसँग पुग्दाखेरि त ओके मैले यो लेसन सिकेर आइसकेँ यार, उनीहरू यो लेभलको रहेछ, उनीहरूको दौडिने तरिका, रोक्ने तरिका होइन, डिसिप्लिनको तरिकाहरू होला, गेममा कति डिसिप्लिन एउटा चिप्लिँदाखेरि होल टिम नै तहस नहस भएको हुन्छ।
हो,
त्यो सबै कुरा चाहिँ I believe यो चाहिँ एकदम ठुलो लर्निङ फेज हो र यो हाम्रो लागि यहाँ पर्नु हारिहाल्ला त्यो प्रब्लम छैन, तर यहाँबाट सिक्नु चाहिँ हामीलाई एकदमै सही हुन्छ। Right,
यसको first match is against Bhutan, so all the best to our team.
all the best.
World Cup आउँदैछ 2026
Yeah
त्यो चाँडो है,
in USA, Canada, Mexico. How excited are you?
Wildly म त जानै मन छ यसपालि त, मलाई टुरै हानिदिने हो दाइ यसपालि त, अति भइसक्यो, शान्त हुन्छ दाइ।
जा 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 एकछिन नेपाललाई अलिकति शान्त हुन्छ, नेपाललाई शान्त हुन्छ होइन, आनन्द, हामीलाई पनि आनन्द हुन्छ। तर यसपालि चाहिँ I'm not happy.
यसपालि why?
उनीहरू 48 टिम्स पुऱ्यायो कि
Yeah, I was going to say the same thing.
त्यो अलिकति बढी
बढी नै भइसक्यो क्या, बढी नै भइसक्यो। लास्टमा 206, 210, 218 सबैलाई खेलाइदियो भइहाल्यो नि। त्यसो भए त क्वालिफाइङै नखेलेर सबैजना आओ, त्यही जम्मा हौँ, वर्षभरिलाई टुर्नामेन्ट राखौँ, खेलिराखौँ भने जस्तो क्या।
त्यही खेलिरहँ।
सो यो miss out on a World Cup भनेपछि लाइक भित्र त के चुमचुम होस् क्या। इटलीले मिस आउट हुँदा के भयो, उनीहरूको बेस्ट बेस्ट प्लेयरहरूको जेनेरेसनै सिद्धिदियो अनि खेल्नै पाएन होइन।
अनि त
त्यो म क्वालिफाई हुनुपर्छ भन्ने एउटा जुनुन हुन्छ, त्यो हराउँछ क्या।
हो
36 team, 32 teams, oh my god, म पर्ने कि नपर्ने, त्यहाँनिर हुनु पऱ्यो नि 48।
48।
ए त्यो नचाहिने।
अरे यार, भोट पाउनको लागि अब फिफामा पनि होइन बाई कि मेरो आउनु पऱ्यो होइन, म चाहिँ यतानिर पपुवा न्युगिनीमा छु होइन, मेरा टिम पनि खेल्नु पऱ्यो भनेर छान्या जस्तो
अलिक बढी कमर्सियलाइजेसन हुन थाल्यो क्या अब चाहिँ।
बेसी नै भयो। अब कतिवटा टिमको त we would not even know the players
एकदम
हो,
and Trinidad and Tobago versus Costa Rica पर्ला अरे, like who the hell cares क्या
कसले हेर्छ कि
No, watch it like
होइन, there is no interest at all होइन। हन्डुरस भर्सेस सोमालिया होला है,
मजै आउँछ।
त्यहाँको मान्छेहरूले हेर्नु होला, तर वाइडर अडियन्सले चाहिँ अलिकति कम हुन्छ।
अनि उनीहरूले हेर्नुहुन्छ वाइडर अडियन्स। अनि त्यो
ग्रुप अफ डेथ पनि राम्रो बन्छ जस्तो लाग्दैन त्यो भने स्प्रेड भयो नि त टिमहरू। अनि यिनीहरूले के गर्छ भने ग्रुप स्टेजमा चाहिँ बलियो बलियो टिमहरूलाई चाहिँ एक ठाउँमा राख्छ, पट अनुसार हुन्छ नि च्याम्पियन्स लिगमा,
तर अब यसपालिको डिफ्रेन्ट गर्ला जस्तो छ लासा आवाज मलाई, त्यस पहिला जस्तो चाहिँ स्टाइलमा नगर्ला, सायद फर्स्ट फेज आउट गरेर सेकेन्ड फेज सुरु गर्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ त्यो गर्छ जस्तो फिल भइरहेछ।
त्यो गरेको राम्रो हो। फाइनल्स अगाडि पनि एउटा play off, world cup play off टाइपको गरिदियो भने चाहिँ फाइनल्सको अस्तित्व 32 टिम्समा रहन्छ कि।
So expanded from 32 to 48 teams, 12 groups of 4 teams each, top 2 team from each plus best 8. See, अब नेक्स्ट राउन्ड जान्छ क्या, अनि 32 बनाउँछ क्या। सो अगाडिको चाहिँ झ्याप्पै एकैचोटि सिधाइदिन्छ।
ए
टु मेनी म्याचेस हुने भयो क्या
64 म्याचेस हुन्थ्यो पहिला भने अब चाहिँ 104 भनेको छ यो अब आउने वर्ल्ड कपमा।
एकैचोटि होइन।
त्यही
यार यो त एनालाइसिस र कमेन्ट्री गर्न बस्यो भने पनि गर्दा
भगवान् त ए
पागलै हुन्छ नि दाइ, कहाँ कसको के खोज्ने के।
त्यही त, अबको वर्ल्ड कप चाहिँ
अब मेन कुरा चाहिँ अब लास्ट टाइम पनि हामीले पेपर भ्यूमा हेरेको हो होइन। सो यो पेपर भ्यू भन्ने चाहिँ हाम्रो नेपालमा चाहिँ नयाँ कन्सेप्ट हो, धेरैले बुझ्नु भएको छैन किनभने सबै च्यानलहरू फ्री टु एयरमा छ होइन। स्पेसली एमएमए को इभेन्टहरू हेर्नेहरूले चाहिँ थाहा हुन्छ कि पेपर भ्यूमा हेर्ने भनेर, तर धेरैजनाले चाहिँ लास्ट टाइम 500 रुपियाँमा तिर्नु पर्यो भनेको थियो नि त। तर त्यो डिलै यस्तो थियो कि मिडिया हबको एक्सक्लुसिभ डिल के नेपालमा। सो अरू च्यानलहरू सबै काटेर एकदम एक्सक्लुसिभली चाहिँ मिडिया हबले हिमालय प्रिमियम थ्रु देखाएको थियो। सो don't be surprise 1000-1200 आउँछ भने चाहिँ इन्फ्लेसन पनि हो, यताउता हो। सो त्यसको लागि चाहिँ मेन्टली चाहिँ रेडी हुँदा हुन्छ।
होइन, केही पाउनको लागि केही तिर्न त पऱ्यो नि यार। यो कस्तो जे पनि फोकटा युट्युबमा फोकटा आउँछ भन्दा जे पनि फोकटा खोजेर हुन्छ भने यार, हुँदै हुँदैन नि
एक्ज्याक्ट, त्यही त। पोर्न त युट्युबमा खोज्ने जनता छ हाम्रो नेपालमा, अनि युट्युबमा आउँदैन,
त्यस्तो चाहिँ। म चाहिँ त्यसको साइटको लागि चाहिँ स्पेसली आवासजीसँग चाहिँ डिएम गरिहाल्नु होला, डाइरेक्ट मेसेज
उहाँलाई कन्ट्याक्ट।
कसैलाई भन्नुपर्छ होला र साइडको सबले थाहा हुन्छ नि दाइ।
उहाँलाई गरिहाल्नुहोस् होइन, त्यसपछि उहाँलाई गर्नुहोस्, त्यसको विज्ञ हुनुहुन्छ उहाँ है।
एकदम दाइ, पिएचडी नै गरेँ भने मैले
ओके, सो यो वर्ल्ड कपमा चाहिँ कसले जित्ला जस्तो लाग्छ? कुन, which team has the most chances?
Nepal
त्यस्तो हावा कुरा नगर भाइ भन्नुहुन्छ भने
सोच्दै सोच्दै I like this, I like. Okay,
seriously त
too early to say.
होइन, बट लाइक तपाईँको इन्ट्रेसन।
होपफुलमा त स्पेन नै लाग्छ मलाई। स्पेनको त्यो एउटा जुन युथको वान सेट निस्केको छ र जुन टाइपको फुटबल उनीहरूले खेलिरहेका छन् होइन, I see a big chance for Spain
Euro.
Spain.
होइन। स्पेनको चाहिँ मलाई डर लाग्छ एकजना स्ट्राइकर चाहिँ छैन भन्छु म, अझै पनि छैन। ओरेजाबल कि को हुनुहुन्छ कस्तो नामै भन्नु आउँदैन मलाई उहाँको। अनि मोराटा खेलेर चाहिँ हुँदैन, मोराटा बेलामा क्याप्टेन बनाइन्छ फेरि के के हुन्छ होइन, ऊ खेलेर त जित्दै जित्दैन। स्पेन एज अ एकदम बिग चान्स भन्ने देख्छु म। England could be a threat होइन, England could be a threat.
What about France? France.
अब Dembele, Mbappe
They are always a threat.
Right.
अहिले एकदम स्टेबल छ होइन, स्टेबल छ।
फेभरेट्समै गनिन्छ।
उता अब everybody will say Argentina is a threat, they might just defend the title. America छ, मेसी स्टिल खेल्छ नै, 100% खेल्छ नै मेसीले, मेसीको ग्याङ नै रेडी भइसक्यो।
So yeah.
मलाई त कस्तो पनि लाग्छ भने मेसी कहिले गेमहरू देखेर he saving his strength for World Cup भने जस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन।
त्यो स्ट्रेन्थ सेभ गरेर पनि त्यत्रो स्कोर गर्न सक्नु भने चाहिँ फेरि it's another thing.
सो खतरै छ। So Argentina has a big chance as well, I can see that.
Argentina. What about Portugal?
Portugal, मैले पोर्चुगल पनि भन्नु लाग्छ because the team has come of age. रोनाल्डोले अहिले राम्रो टिम भेटाएको छ and winning trophies like Nations लिगहरू होइन, that boost your confidence. Last time Ronaldo was seen helpless के, एक्लै गर्न खोजे जस्तो देखिरहेको थियो होइन। Whereas Messi with Argentina the whole team was playing for Messi खालको भइरहेको थियो कि।
Yeah.
So त्यो चाहिँ अब यसपालि मेबी अब यो त लास्टै हुन्छ रोनाल्डोको, मेसीको पनि मोस्टली लास्टै हुन्छ। सो रोनाल्डोको टिमले चाहिँ त्यो एउटा क्यारी चाहिँ गर्छ जस्तो लाग्छ कि मलाई। सेमी फाइनलसम्म त ढुक्कै हो पोर्चुगल फर मी।
हो त्यस्तो।
या दादा,
अग्री गर्नुहुन्छ उहाँको कुरामा?
अर्जेन्टिना र पोर्चुगल मजा आउँछ नि त्यो।
पोर्चुगल? Oh my God. रोनाल्डोले चाहिँ वर्ल्ड कप जित्नु पर्ने जस्तो लाग्छ कि लाग्दैन?
He deserves it नि world cup definite.
He did deserve it, exactly.
त्यस्तो राम्रो प्लेयरले डिजर्भ गरिहाल्छ नि।
Yeah, I think so too.
मेसीले एउटा जित्यो, उसले नि एउटा जित्यो भने Who's the greatest वाला डिबेट फेरि एन्ड हुन्छ क्या फेरि।
Yeah. Again.
Who the big question. I think this saga should be left in that question mark itself के।
त्यो वर्ल्ड कप भन्ने बित्तिकै सबभन्दा रमाइलो चाहिँ त्यो माहौल नै हो कि, र फाइनल सेमी फाइनल्समा आइसकेपछि त त्यो छुट्टै नै हाइप हुन्छ नि। हजुरहरूको लागि चाहिँ एकदमै ड्रामेटिक फाइनल कुन थियो वर्ल्ड कपको?
होइन, अस्तिकै हो एउटा मेजर ड्रामेटिक फाइनल त होइन। अब फ्रान्स डाउन एन्ड आउट सोचिएको टिम कमब्याक गर्नु र झन्डै जित्नु, मार्टिनेजले त्यो बचाउनु, फाइनल पुग्नु, के अरे पेनाल्टीमा पुग्नु, पेनाल्टीमा जित्नु, that was
है।
त्यो
one of the most dramatic finals you can see. सिद्धेको होइन, मेसीको सपनै चकनाचुरै भइसक्यो हो नि,
हो नि त दाइ, अनि त
त्यही त।
मार्टिनेजले बचाएकै हो नि यार।
कम बच्चा त्यो
त्यो 1 versus 1 clean छ, केही छैन।
मुटु मुखमा आएको दाइ। त्यसमा त्यो गेम यस्तो खतरा भयो होइन, त्यो गेमलाई साइड लाउने हो भने it was Argentina Netherlands जुन एकदम ड्रामेटिक भएको थियो दाइ होइन। त्यो लास्ट मोमेन्टमा फुत्त फ्री किक हानेर यताबाट छिराइदियो नेदरल्यान्ड चाहिँ 2-2 होइन, the battle at लुसेल्स भन्छ नि, ब्याटल अफ लुसेल्स भन्छ त्यसलाई। अनि इन that final कस्तो थियो भने हामी हिमालय टिभीमा थियो नि त, सञ्जीव दाई, म, Abhinav, we're doing the pre match post match. अनि मैले सुरुमै के भने सञ्जीव होइन फ्रान्ससँगवाला फाइनल, त्यो अहिलेको मैले सानो रेफरेन्स मात्र दिएको हो।
नेदरल्यान्ड्सको फाइनल
त्यो बेला नि रोयो कि मेरो टिकटक हालेको छ कि एउटा साथीले, त्यो इमोसनै कन्ट्रोल नगर्न सक्यो कि when Argentina qualified for the semi final होइन। अनि फाइनलमा चाहिँ मैले सुरुमै सञ्जीव दाईलाई के भने भने दाइ म प्री म्याचमा मात्र बस्छु, पोस्ट म्याचमा म बस्न सक्दिनँ, किन जिते पनि हारे पनि त्यो इमोसन्स will take over, म सक्दिनँ भने के ल भन्नुभयो। अनि त्यसपछि प्री म्याचमा बसेँ, अभिनव कहाँ यो मिडिया हबको इभेन्ट होस्ट गर्न गएको थियो, अनि पोस्ट म्याचमा ऊ बस्ने कुरा थियो। अनि विष्णु दाई हुनुहुन्थ्यो, सञ्जीव दाई, म विष्णु दाई। अनि पहिलो हाफ हेरेँ इजी 2-0, यस्तो दामी खेलेको छ। सञ्जीव दाईलाई मैले दाइ म गर्छु, म एन्डमा नि बस्छु भने, सक्छौ? सक्छु दाइ। रुन्छ कि रुँदैन भने म रुन्न दाइ भने कि एकदम कन्फिडेन्ट। दुई हानिसक्यो, सेकेन्ड हाफ त अर्कै खेल्छ, डुङ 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 गोल हान्छ होइन। थर्ड गोल हानेपछि सञ्जीव दाईले मलाई पुलुक्क हेरे के, क्यामेरा लाइट सब मिलाइसक्यो चारजना बस्नलाई, त्यो तिनजना अभिनव म विष्णु दाई बस्नलाई है। तनाव तनाव, उत्सव बजगाई म अर्जेन्टिना फ्यान, हाम्रो हर्ष दाई त त्यहाँ जर्सी राखेर धुप बाल्ने हर्ष दाई, हामी त्यसरी हात जोडेर हेर्ने कि महाभारत हेरे जस्तो पहिला पहिला। अनि जब त्यो जित्यो नि, अनि त्यो हजुरको सेभ त लाइक लिटरली मुटु मुखमा आएको के हो त्यो मोमेन्टमा फिल भएको के, जिउ नै सिरिङ I froze के। उत्सवले मलाई हेर्छ, मैले उत्सवलाई हेर्छु है। अनि पेनल्टी सुटआउट पुग्यो, त्यो विनिङ गोल पछि यति कन्ट्रोल गरेँ मैले, धन्न we had 45 minutes in between के, त्यो ट्रफी सफी उचालेपछि हामीले क्लोजिङ गर्ने थियो। म रुवा थिएन, त्यो उत्सव मपट्टि फर्केर हे गरेको, म पनि हे रुवाबासी, सम्झाइले रो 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 भन्नुभयो। त्यसपछि उत्सवलाई अँगालो मारे रोएँ, हर्जालाई अँगालो मारे रोएँ होइन। त्यो इमोसन्स एज 1998देखि मैले फुटबल हेरेँ दाइ, मन परेको प्लेयर भने ब्याटिस्टुटा थियो के होइन, रिक्याल्मी, ब्याटिस्टुटा।
रिकेल्मी
ब्याटिस्टुटाले त्यसमा ह्याट्रिक पनि गरेको थियो नि 98 वर्ल्ड कपमा। अनि त्यो टाइमदेखिको मेरो सपना कि मैले मन पराएको टिमले जितोस् भन्ने यस्तो टाइममा पुरा भयो कि म टेलिभिजनमा बसिरहेको थिएँ, I was part of the World Cup qualify, यो लेख रिटर्न इन the stars भन्छ नि दाइ, त्यो फिल भएको क्या मलाई। क्रेजी गेम थियो नि त्यो त, बाफ्रे मजा आएको थियो नि।
त्यो बाहेक अब अर्जेन्टिना र फ्रान्सको फाइनल्स बाहेक चाहिँ अरू कुनै छ हजुरको दिमागमा एकदमै या मेमोरेबल?
ड्रामेटिक छ होइन। मेमोरेबल चाहिँ त्यही 1986 अर्जेन्टिना जर्मनी हो। त्यसमा पनि अर्जेन्टिना 2-0 अप, अनि Germany comes back 2 goals, Maradona at the prime of his career. West Germany हो, 1986सम्म चाहिँ वेस्ट जर्मनी नै थियो है, इस्ट र वेस्ट जुदी मिलिसकेको थिएन। अनि जर्मनीमा लोथार माथेउसहरू थिए, त्यो बेलाको उनीहरूको एकदमै फेमस प्लेयर कार्ल हाइन्ज रुमेनिगा भन्ने थियो होइन। त्यसपछि त्यो 2-2 भइसकेपछि डिएगो म्याराडोनाले यस्तो पास निकाल्यो, यस्तो पास निकाल्यो होइन, it threaded the defence क्या। अनि जर्ज बुरुचागा कुद्यो, नम्बर 7, अहिलेसम्म याद छ, सबलाई याद छ त्यो बल, म्याराडोनाको पास, जर्ज बुरुचागा कुद्यो। वर्ल्डको best goalkeeper was with West Germany, Harald Toni Schumacher होइन। सुमाकरलाई त्यसले 1 versus 1मा बिट गरिदियो, विनिङ गोल 3-2 होइन। अनि ओ त्यो हुन्छ नि 2-2, 2-0, 2-2, 3-2 विनिङ आउँदाखेरि त 90 मिनटभित्र त्यो हुँदाखेरि चाहिँ you feel एकदम दामी पनि क्या, not extra टाइममा पर्फेक्ट फाइनल थियो क्या।
हो वाइल्डै हुन्छ त्यो, perfect.
अनि के भनिन्थ्यो भने त्यो चाहिँ त्यो कोइन टस हारेर वेस्ट जर्मनीले हरियो जुत्ता हरियो जर्सी लाउनु परेको थियो, अर्जेन्टिनाले आफ्नो स्ट्राइप नै लायो। अब 86बाट 90 पुग्यो, 90मा अर्जेन्टिनाले चाहिँ निलो लगायो होइन, उनीहरूको सेकेन्ड जर्सी लगायो, जर्मनीले आफ्नो फेमस किट लगायो।
उल्टो निलो लाग्यो। हो।
अनि 90को फाइनल चाहिँ त्यही लोथार मथौसले म्याराडोनालाई हरायो अनि फाइनल।
ओहो,
त्यो दुइटाको खतरा कथा छ नि।
ए
सो 86को फाइनलमा म्याराडोनाले लोथार मथौसलाई हरायो, 90को फाइनलमा लोथार मथौसले म्याराडोनालाई हरायो।
म्याराडोना।
म कहाँ बाबाले चाहिँ त्यो 90को वर्ल्ड कप चाहिँ त्यो रिलमा क्याप्चर गरिसकेको रहेछ कि, रेकर्ड गरिन्थ्यो नि त एनटिभीबाट रेकर्ड गरिसकेको रहेछ। खोज्यो भने त्यो रिल अहिले पनि छ कि घरमा, त्यसलाई I think एकचोटि हेर्न मन छ मलाई। अनि त्यो बेला चाहिँ म्याराडोना उहाँ उहाँ रोएछ, अनि म्याराडोना रोयो भनेर रोको, ओ म्याराडोना रोयो झन् त्यो पपुल्यारिटी it gain. अनि त्यसको ओपनिङ याद छ कि मलाई दाइ, त्यो ग्रिस कि कता समथिङ केमा भएको थियो त्यो हो? 90 वर्ल्ड कप कहाँ हो?
वर्ल्ड कप इटली हौ, इटालिया 90
इटली सरी, किनभने त्यो इटालियन कल्चरको त्यो ओपनिङ सेरोमनीहरू हेरेको थिएँ कि मैले एकचोटि रिलमा हालेर। That was the last time म त्यो रिल चलाएँ त्यही बेला है, लेट 90sमा हो त्यो। अनि त्यो बेला हेर्दाखेरि क्या बवाल लाग्ने के, ओहो भने जस्तो के,
त्यो। अनि आज म्याराडोना रोएपछि त त्यो तिमीहरूले बच्चामा खेलेन त्यो गेम, ओ मिना अर्जेन्टिना हारेर
खै
हारेर गयो म्याराडोना,
गयो म्याराडोना, ओ मिना अर्जेन्टिना हारेर गयो
हो र?
ओ मिना टक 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 होइन दिना हारेर गयो म्याराडोना भनेर के।
ए त्यो मैले वर्ल्ड कप हेरेको चाहिँ 2010मा थियो।
त्यो गेम
फर्स्ट म्याच नै जर्मनी, अर्जेन्टिना भर्सेस जर्मनी थियो, 4-0 हारेको थियो के अरे अर्जेन्टिना। अनि त्यतिखेर अनि मलाई त्यति याद छैन, म क्लास 3-4 कतिमा थियो होला।
Maradona was the coach.
अनि त्यो बेलामा चाहिँ I felt bad, किनभने जहाँ मामा घरमा बसेको थिएँ सबैजना जर्मनीको फ्यान कि, अनि I felt bad for Argentina कि।
ए
त्यसपछि अब म अर्जेन्टिनाको फ्यान भएँ, अब घरमा ड्याड पनि अर्जेन्टिनाको फ्यान। अनि 2014मा फेरि जर्मनी भर्सेस अर्जेन्टिना थियो नि, अनि त्यो बेलामा चाहिँ ल अरे अब जित्तोस् जितोस् नि त्यो बेलामा।
त्यहाँ पनि जर्सीमा त्यही भयो नि दाइ, होइन र?
थाहा छैन त्यो चाहिँ मलाई।
कन्फ्युज भएँ।
यो हाम्रो लिस्टमा भएको चाहिँ 94को फाइनल चाहिँ अब त्यो ब्याजियोको that penalty everybody remembers it होइन। अनि ब्याजियो त्यति बेला यति ह्यामस्ट्रिङ यति घाउ सबै हुँदा हुँदै पनि जबरजस्ती खेलेको रहेछ क्या, उसलाई खेलाइएको रहेछ, इन्जेक्सन दिएर हुन्छ कि के दिएर हुन्छ होइन। सो त्यही भएर अहिले ब्याजियो यस्तो ऊहरू गेमहरू खेल्दैन क्या, त्यो भेटरान्स गेमहरू बेला बेला च्यारिटी गेम हुन्छ खेल्दैन क्या, उसको टोटल्ली ड्यामेजै भएको छ अरे क्या त्यो समयमा जबरजस्ती खेलाएको कारणले गर्दाखेरि।
ए
अनि he single handedly took Italy to the ऊ होइन। अनि मलाई चाहिँ ब्याजियोलाई गाली गर्नै मन लाग्दैन क्या, we've seen him play so much. यसमा ऊ प्राइममा थियो भने 90मा राइजमा थियो, 90मा he had amazing game, solo goals होइन, यसमा पनि सोलो गोल्सहरू टक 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 गोल हान्ने। अनि इटालियन सिरिया आएको स्टार हो। अनि यो 94को पेनाल्टी मिस गरेपछि 98मा he came back अनि पेनाल्टी गोल गर्यो क्या, टु सो कि एउटा it's one of भयो। सो यहाँ खेल्यो भने he is contributed a lot, he was a genius बुझ्यौ, त्यो बल कन्ट्रोल त्यो ऊदेखिको सब चिजकोमा अमेजिङ।
ल डुङ्गा हिँड्थ्यो दाइ।
डुङ्गा, it was Dunga,
यो पोजलाई चाहिँ after he took that shot the man who died standing भन्छ क्या।
Dunga Romario बेबेटोको टाइमको हो त्यो होइन, सही टिम थियो। This was
पछाडिको को चिनिन्छ? फोटो पज गर न, यो पज गर न सार्थक।
अर्को फोटो
पछाडिको चिन्दैन यार म चाहिँ,
ब्राजिलको भाइरो टाइपको।
ब्लाङ्को भन्ने थाहा छ मलाई, टाफारेल भन्ने गोलकिपर थाहा छ मलाई।
ऊ त्यो उम्रोको जर्सी हाम्रो त्यहाँको त्यही हो नि,
म ठ्याक्कै त्यही नोटिस गरिरहेको थिएँ मैले उम्रो भनेर।
अब त्यही जर्सी हो क्या।
अनि 2000
90देखि 94, 94मा पनि यही जर्सी जस्तो लाग्छ मलाई। त्यसमा कतिवटा स्टार छ? 3टा होला। यसो हेर त, 3 स्टार्स हो।
3 स्टार्स।
भनेपछि 3 स्टार्स भनेपछि अमन के भयो? यो हो, यो फोर्थ हो नि।
3 स्टार त पेलेले नै जित्यो नि, यो फोर्थ हो।
भनेपछि यो 90को जर्सी हो क्या त्यो।
रोनाल्डो पछि 5 भयो, रोनाल्डोले 2002मा जितेपछि रोनाल्डिनो रोनाल्डोको ग्याङले कार्लोसको
त्यो फिफ्थ हो, यो फोर्थ हो है।
2006को वर्ल्ड कपको कुरा न त, त्यो जिडानको हेडबाट, त्यो पनि अहिलेसम्म
हेडबट।
उसको त्यो पेनानका गोल पनि, त्यसपछि हेडबट, अनि
एकदमै हेडबाट।
अनि यो माटारा हो, पेनल्टी सुरुमा कन्सिड गरे नि माटाराजीले हो।
फेरि उता इक्वलाइजर उताबाट फेरि माटाराजीले नै गरे हो नि फेरि।
यो मान्छे यस्तो इन्स्ट्रुमेन्टल छ नि यो गेममा।
अनि त्यस्तो डेन्जर हो कि गजबै छ, यसले नै जिता हो कि इटलीलाई।
हो हो, यसले जिदान जस्तो कुल टेम्पर्ड मान्छेलाई कस्तो जङ्गायो होला क्या यसले, के भन्यो होला, के मात्र भनेन होला क्या त्यसले।
ओहो, I mean, look at him right now.
अनि फेरि विदाउट आइडिया 20 पछाडि फर्केर ड्याममै दिएको छ क्या।
Yeah, exactly.
म ठ्याक्कै एसएलसी दिएर बसेको थिएँ दाइ होइन, अनि रिजल्ट कुरिरहेको थियो। अनि त्यो अहिले सुसी टाइम छ नि बानेश्वरमा, त्यहाँ साथीको घर हो क्या, म अर्जुन ऊ हामी बसेर हेरिरहेको। अनि आँखा झिमिक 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 यस्तो लगाइसकेको थियो, झ्याम्मा हान्यो। रोशन हेरेर आएर चाहिँ एक लात हान्यो क्या, हामी भुइँमा सुतिरहेको थियो त्यहाँ यार, त्यहाँ जिदानले हान्यो, काड खा काड होइन ल, त्यस्तै निन्द्रा सिन्द्रा उडिगयो नि।
त्यो जिडानको 1998को फाइनल होइन, अनि ब्राजिललाई हराउँदा it's not France beating Brazil के, it was Zidane beating Brazil के। अनि त्यो गेममा चाहिँ जिडानले how football should be played भनेर उल्टो ब्राजिलियनलाई सिकाइदियो अरे कि, ब्राजिलियनकै गेम ब्राजिलियनलाई सिकाइदिएको टुर्नामेन्ट के अरे that final हो अरे क्या।
Oh, Brazilian.
त्यो सबलाइम स्किल्स, उसको टचेसहरू होइन, त्योहरू अब त्यहाँ को थिएन 98को ब्राजिल टिममा, को थिएन भन्ने टिमलाई एक्लै तहस नहस बनाएको भन्छ क्या। अनि अहिले पनि मेरो मोबाइलमा कति क्लिपहरू आइरहेको छ कि, ठ्याक्क त्यो गेम अगाडि ठ्याक्क ऊ र रोनाल्डो नजारियो अनि ठ्याक्क आँखा झिम्काएर हाँसेको होइन, ठ्याक्क सबले, अनि तिनीहरू साथीसाथीहरू हो नि त सबैजना, थिएन त्यो सँग स्माइलहरू गरेको वरेको, अनि त्यसपछि जिडानले देखाएको क्या गेम क्या,
ए मड्रिड त्यो बेलासम्म मड्रिडमा थिएन। तर 98को त्यो फाइनलको अघिल्लो दिन रोनाल्डो त सिजर भयो हो नि त, चैटै हुन लाग्यो अरे के
त्यो के सबलाई थाहा छ अब त
Oh.
त्यो रे
डक्टरहरूले भनेको थियो अरे होइन दाइ, फिफाको डकुमेन्ट्रीमै छ कि युट्युबमै छ, you guys can check होइन। अनि रोबर्टो कार्लोस र रोनाल्डो रुम सेयर गर्ने अरे, अनि उसलाई सिजर आयो अरे, त्यसपछि ऊ ठिक छ अरे, तर डक्टरले के भने भोलि नखेला he might die भन्ने अरे के। तर अनि लाइनअपमा पनि नराखेको अरे, स्पोन्सर्सको प्रेसरले गरेर he had to play के। अनि एउटा ब्राजिल टिमले भनेको थियो कि other play games we play to win the World Cup, the final we played for Ronaldo not to die भन्ने भनेको छ क्या।
Oh. Okay, so moving on, अब लिग सिजन स्टार्ट हुन लागेको छ।
right.
कुन टिम हेर्नलाई एकदम एक्साइटेड हुनुहुन्छ? Which team are you excited to watch?
यो त सन्डरल्यान्ड हेर्न इच्छुक छु।
सन्डरल्यान्ड
Derby for sure, त्यो न्युकासल र सन्डरल्यान्डको भन्नु।
त्यो डार्बी त गजबै हुन्छ नि त्यो त,
जाखा गएपछि झन् खतरा हुन्छ।
त्यो त फेरि जङ्गाउन त च्याम्पियन हो नि त्यो मान्छे।
ग्रानिट
ग्रिनिट शाखा।
Granit Xhaka.
यसपालि यता अभियसली प्रिमियर लिगमा चाहिँ how is Man City going to cope with other teams spending so much र coming up with great players भन्ने छ। I want to see how players of Liverpool जति पनि किनेको छ उनीहरू कसरी चाहिँ एज अ टिम चाहिँ अडप्ट हुन्छ, त्यो एउटा हेर्न मन छ मलाई होइन। चेल्सी will do good भन्छु म चाहिँ, उसले राम्रो खेल्छ। Still excited to see PSG नै हो म चाहिँ, how they're gonna carry last year's legacy होइन, किनभने अस्ति क्लब वर्ल्ड कपमा त धुस्नो भेट्यो फेरि फाइनलमा त होइन, धुस्नो के something went wrong over there होइन, त्यो भइदियो भनेपछि अरू टिमहरूले अब पिएसजीको स्टाइल कसरी रिड गर्छ र पिएसजी विरुद्ध कसरी खेल्ने त पत्ता लगाउँछ नि त।
PSG. फाइनलमा।
So that I'm eager to see. बार्सिलोनाले major यतापट्टि च्याम्पियन्स लिगहरू नजितेको समय भइसक्यो अरे, they would want to challenge for the title. यसपालि Madrid versus Barcelona is going to be interesting होइन। इटलीमा Napoli is going to be interesting. Let's see Napoli कहाँसम्म पुग्छ च्याम्पियन्स लिगमा पनि होइन, with the players that they have, त्यो इन्ट्रेस्टिङ फ्याक्टर छ। बुन्डेसलिगामा बायर्नले त्यति बाई गरिरहेको छैन, त्यही भएर के हो कसो हो भन्ने छ होइन। बुन्डेसलिगामा त्यति चहलपहल भइरहेको छैन,
अहिले ट्रान्सफर्स खासै त्यति छैन, प्लेयर्सहरू बाहिर चाहिँ गइरहेको छ।
छैन हो।
अनि हिजो एउटा भिडियो हेरेको थिएँ कि मैले, जहाँ चाहिँ बायर लेभरकुसनले चाहिँ उनीहरूले कसरी स्ट्राइकर्सहरू प्रड्युस गरिरहेको छ, अनि उनीहरूले चाहिँ त्यो प्लेयर्सहरूलाई बेचेर they gaining profit out of it भने कि अब जस्तो फ्लोरियन विर्ट्ज अनि हाम्रो के एकिटिके, अनि पहिला पनि एक दुईजना रहेछ। अनि त्यस्तै र नापोलीको चाहिँ there was this news कि Napoli are eyeing Grealish and Sterling. स्टर्लिङको चाहिँ अलिक फुलमसँग लिङ्क छ अहिले। सो ग्रिलिस अनि विथ अब म्यान्चेस्टरको प्लेयर्सहरू, अब केभिन डिब्रोइनादेखि लिएर अब म्यान्चेस्टर युनाइटेडको प्लेयर पहिला म्याक्टोमिने, सो नापोलीको टिम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
राम्रो। स्टर्लिङको चाहिँ अभिनवले दामी दिन्छ नि, त्यो खास त्यो बुढो हो, त्यसको त्यो उमेर घटाएको यस्तो मजाले दिन्छ कि अभिनवले, त्यो सेटारिकल टोन छ नि त्यसको।
उमेर घटाएर
त्यो 19 वर्षको कति हुँदाखेरि त्यसको 3टा छोरछोरी भइसकेको रहेछ।
साँच्चै?
हो त, उमेर घट अहिले हेर न कस्तो फोक्सी छ नि, एट that as त्यति हुँदैन नि त, उमेर घटाएको हो कि त्यो, त्यसलाई गाह्रो छ क्लब पाउनलाई।
ए ओ
हाम्रो यहाँ नेपालको एकजना प्लेयरको नाम भन्दिनँ होइन, सो उसको चाहिँ मैले यति वर्ष यो उमा डेब्यु गरेँ, यसमा खेला भने, अनि एजसँग कम्पेयर गरेँ भने he debut at 9 कि 10 years old छ क्या नेपाली प्लेयरको।
ओ ओके, लाइक how आमामामा।
साथी कति 9 वर्ष घटेको छ क्या।
अब लिभरपुलको कुरा गर्दाखेरि चाहिँ दाइ, अब उनीहरूले फर्स्टमा यो ट्रान्सफर विन्डोजमा चाहिँ डिन हाउजनलाई पनि अप्रोच गरेको थियो। अब के भन्ने, इन्ट्रेस्ट चाहिँ डिन हाउजनमा थियो भनौँ। पछि वेन्ट टु रियल माड्रिड र त्यसपछि चाहिँ उनीहरूले फरवर्ड प्लेयर्सहरूलाई धेरै प्रायोरिटी दिइरहेको देखिरहेछौँ। सो डिफेन्स सेन्टर ब्याक्समा चाहिँ उनीहरूले किन त्यति प्रायोरिटी दिइरहेको छैन र should they prioritize center backs getting?
I think they should, किनभने लास्ट इयर पनि गाह्रो गाह्रै नै बेला बेला
Yeah.
बाहिर
गोमेजलाई केही घाइते भइदिने बित्तिकै गाह्रो गाह्रो भ्यान्डाइक या गोमेज नै हो उनीहरूको ब्याकबोन भनेको होइन। सो त्यो पेरिङमा कसैलाई केही चोट लाग्दियो भने चाहिँ अनि these are ageing players, अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकजना चाहिँ एकदम नेसेसरी देखा हो। अब त्यो माथि आर्नल्ड पनि गइसक्यो होइन, आर्नल्ड गइसकेको कारणले गर्दा लिभरपुल अवेर चाहिँ छ, कतिजना यिनीहरूको क्याम्पबाट पनि आइरहेको छ प्लेयरहरू चाहिँ आउन चाहिँ आइरहेको छ। बट मैले चाहिँ होप चाहिँ गरिरहेको थिएँ एकजना एकदमै इस्टाब्लिस नै डिफेन्डर नै अलरेडी किन्छ भन्ने चाहिँ होप गरिरहेको थिएँ। मेबी they will, अझ बाँकी छ अलिकति टाइम त होइन।
एउटा नाम चाहिँ आइरहेको थियो, मार्क गेही, क्रिस्टल प्यालेसको प्लेयर, अनि he plays primarily on the left side but is right footed रे।
okay,
So let's see what happens.
Robertson त छ फेरि लेफ्ट साइडमा रोबर्टसन त छ।
छ। अघि हामीले शाखाको कुरा गऱ्यौँ नि, ग्रेनिट शाखा। सो उसको चाहिँ कस्तो इन्ट्रेस्टिङ छ भने his older brother he plays for Albania whereas Xhaka plays for Switzerland होइन। सो टाउलन शाखा चाहिँ उसको दाइ, why he played for Albania भन्दाखेरि चाहिँ because of the family रुट्सले गर्दाखेरि चाहिँ कोसोभोमा पहिला फ्यामिली त्यहाँ त्यो ठाउँको रहेछ, त्यसले गर्दाखेरि चाहिँ प्ले त्यो युथ ऱ्याङ्क चाहिँ स्विजरल्यान्डलाई खेलेर टिम नेसनल टिम चाहिँ उता स्विच भएर फिफाले अप्रुभ गरिदिएछ and he switch to the other team के। सो 2013देखि चाहिँ his elder brother played in Albania होइन। अनि एउटा वर्ल्ड कपमा पनि, वर्ल्ड कप कि युरोस थियो, मलाई युरो जस्तो लाग्छ, शाखाको ममले चाहिँ टी सर्ट लगाएको थियो, व्हाइट टी सर्ट, अनि हाफ जर्सी हाफ झन्डा चाहिँ स्विजरल्यान्डको हाफ अल्बानियाको थियो क्या। सो कस्तो मजाको क्या।
मेन रिजन चाहिँ यस्तो पनि हुनसक्छ, उसको दाई would never get a place in स्विजरल्यान्डको national team क्या, he was not that good enough.
त्यो पनि होला।
So अल्बेनियामा छ, सो त्यहाँबाट खेल्यो उसले, त्यहाँ त उसले खेल्न पाउँछ होइन, सो नेसनल टिममा पर्छ। त्यस कारण सबैजना ग्रानिट शाखा कहाँ हुन्छ त नि, हुँदैन नि त।
त्यसरी बोट्याङ ब्रदर्स पनि त हो नि, केभिन प्रिन्स बोट्याङ र जेरोम प्रिन्स बोट्याङ पनि एउटा जर्मनी खेल्यो, एउटा कहाँ खेल्यो, क्यामरुन कि कहाँ खेल्यो?
Cameroon, त्यसो लागि क्यामरुन is like. अर्को चाहिँ म्यान्चेस्टर युनाइटेडमा James Trafford, he had Manchester United भने फेरि मैले म्यान्चेस्टर सिटीमा चाहिँ James Trafford, he is rejoin the team. पहिला I think बर्नलीबाट, पहिला चाहिँ योभन्दा अगाडिको सिजनमा चाहिँ बर्नली हुन्थ्यो अनि he had 29 clean sheets. र अहिलेको अब will he be the first choice keeper for Man City going forward?
होइन, यस्तो गरेको हो, त्यहाँनिर को हुन्छ नभनिदिने, एउटा च्यालेन्ज ल्याइदिएको हो क्या, so that everybody plays to the best भन्ने हिसाबमा हो। लास्ट इयर अब धेरै बेर घाइते पनि भइरहेको कारणले गर्दाखेरि एडर्सन चाहिँ होइन अलिकति ल्याएको पनि हो, त्यो चाहिने सिचुएसन भन्थ्यो। तर मलाई चाहिँ उसकोमा अब कोही प्लेयर ल्याएछ सिटीले, जस्तो हाम्रो आल्भारेज एथलेटिको मेड्रिड जाने बित्तिकै सिटीको गोल ड्रप अलिकति प्रब्लम त्यहाँनिर भएको हो नि त, सधैँ हालान्डले गोल त गर्दैन, त्यो नगर्दाखेरि प्रब्लम भयो। अनि फोडेन पनि अलिकति आउट अफ फर्म भइदियो अस्तिको सिजन, त्योभन्दा अगाडिको सिजन त फोडेन खतरा थियो होइन। सो त्यहाँनिर चाहिँ को ल्याउँछ भन्ने हो कि सिटीको चाहिँ।
को को प्लेयर्स किन्यो म्यान सिटीले?
सो त्यहाँनिर चाहिँ एउटा खतरी प्लेयरै, वान गोल स्कोरर हु यदि हाल्यान्ड घाइते भएको ठाउँमा 9 पनि खेल्न सक्ने, नम्बर 9 पनि खेल्न सक्ने एज अ लोन स्ट्राइकर पनि, र अदरवाइज हाल्यान्ड खेलिरहेको टाइममा जस्ट बिहाइन्ड हाल्यान्ड पनि खेल्न सक्ने एउटा प्लेयर चाहिँ चाहिन्छ त्यहाँनिर सिटीको लागि।
प्लेयर त टन्नै लिएर आएको रहेछ नि,
अर्को चाहिँ रायन जर्की, को को छ, नाम ठ्याक्कै याद आएन मलाई।
ओमार, निको होइन,
मामुस,
मामुस छ त, मामुस छ,
मामुस,
मामुस छ।
मामुस छ।
सो 60 मिलियन, निको गोन्जालेस पोर्टोबाट 60 million, Abdukodir 33.6 million, youthful defensive investment रे, भिक्टर रेस पाल्मेरियसबाट आएको रहेछ 29.6 मिलियन, डिफेन्सिभ नै हो यो पनि होइन, रोटेसन गरेर लङ टर्म रोटेसन रहेछ। 4-5जना किनिसक्यो। डिपार्चर चाहिँ काइल वाकर र काइल वाकर लोनमा गएर रहेछ एसी मिलान, बाँकी चाहिँ युथ प्लेयरहरूलाई पठाएको रहेछ। Not bad.
अर्को बेन्जामिन सेस्को चाहिँ initially Arsenal they were interested in him, अनि लिभरपुल पनि, म्यान्चेस्टर युनाइटेड पनि।
एकदमै
सो कुन चाहिँ टिममा जानुहुन्छ?
धेरैजनाले खोजेको प्लेयर
Liverpool would suit him.
त्यसको अलिकति बलियोहरूको टक्क
लिभरपुल।
अलि दौडिन नि सक्ने टाइपको यो जुन छ नि, लिभरपुल फिट्स the bill के। जस्तो अहिले पहिला के थियो भने लिभरपुल, म्यान्चेस्टर र आर्सनल भनेपछि धेरै प्लेयर आउन खोज्ने रिजन के पनि भने त्यो स्टाइल अफ प्ले धेरैसम्म मिल्थ्यो के होइन। अहिले युनाइटेडको अलिकति ब्यालेन्स बिग्रिएको छ होइन, but like Liverpool plays proper English football नि त, आरबी
लिप्जिकमा होइन,
आरबी लाइप्जिग, हजुर।
लेप्जिग। सो यो प्लेयर चाहिँ I think, अनि यसलाई चाहिँ खास ग्योकोरेस भएन भने चाहिँ यो ताक्या हो क्या आर्सनलले होइन, त्यो भएन भने यसमा गइहाल्ने भनेर, बट ग्योकोरेस फाइनल भयो, त्यसले गर्दा आएन। But I think he might head to Liverpool. Won't be surprise if he goes to Chelsea.
अब फेरि
चेल्सीले जो नि किनिदिन्छ दाइ, क्योंकि उनके पास बहुत पैसा है।
म्यान युनाइटेडले चाहिँ लाइक धेरै प्लेयर किनिरहेको छैन क्या होइन। अब तिनजना जस्तो अब कुनाहरू त आइसक्यो होइन, अनि हाम्रो के एम के भन्छ एम्बोमा बोएमा भन्छ एम्बोमा, सो ऊ पनि आइसक्यो।
बोएमो, बोएमो, बोएमो,
बट उनीहरूलाई जरुरी छ क्या खास।
हजुर।
अनि त्यहाँ चाहिँ खास चाहिँ मेन प्रब्लम त फेरि ओनाना हो, गोलकिपर हो, सो त्यसको के गर्छ भन्ने हो होइन।
हो
So we'll see right. So another यो ट्रान्सफर, सधैँ ट्रान्सफरै भइराख्ने व्यक्ति चाहिँ को हो त?
ए, हामीले त्यही फर्स्टमै बिर्स्यौँ हामीले, र Felix
अनि Joao Felix
Joao the Gypsy Felix, Joao Felix हो नि।
to Al Nassr. He was once a golden boy, at Benfica.
माझ बिहान टोयलेटमा बस्दाखेरि त्यही हेरेर त्यही सोचिरहेको थिएँ कि यार क्या थियो यार पहिला।
त्यही, एन्ड then त्यो एथलेटिको मेड्रिडमा I think क्लबकै सबभन्दा ठुलो ट्रान्सफर फीमा लिएर गयो।
हो नि,
त्यसपछि फेरि लोनमा बार्सा, चेल्सी, अनि फेरि AC Milan, back to Chelsea, now Al Nassr at 25. So career downhill गएको भन्दा हुन्छ।
होइन, आजकल चाहिँ आल नसारहरूले गर्दाखेरि चाहिँ एउटा के पनि भएको छ भने फुटबल अब अरबमा खेल्नु चाहिँ डाउन हिल होइन भन्नेमा गइसक्यो क्या।
होइन एक्ज्याक्ट।
कतिजना मेजर प्लेयरहरू खेल्न थालिसक्यो, उनीहरू still playing in the national team and playing in के अरे अरेबियन लिग पनि भइसकेको छ। अनि उनीहरूको लेभल अफ एएफसी च्याम्पियन्स लिगहरू पनि एकदम लेभल हाई छ। सो त्यो गेम त्यही अब अपोनेन्ट्सहरूमा बेन्जामासँग अपोनेन्ट खेलिरहेको छ, एङ्गोलो कान्टेसँग खेलिरहेको छ, रोनाल्डो छ टिममेट भनेपछि त्यो लिग अर्कै लेभल। रोनाल्डो लिग जित्दैन यार होइन, त्यहाँ मिलानकोभिक साबिक र मित्रोभिकको टिमले चाहिँ लिग जितिरहेछ होइन, यसपालि त त्यसले पनि जितेन, यसपालि बेन्जामाको टिमले जित्यो भनेपछि त त्यहाँ त टफ भइसक्यो नि त।
हो त, हो नि।
सो त्यही लेभल मेन्टेन भएपछि चाहिँ कोचेसहरूले हेर्दाखेरि त्यति टेन्सन लिँदैन क्या।
Plus this club is something for him as a refreshment. Competitive game त्यो लेभल युरोप जतिको हुँदैन, so he can take his time, settle down and make a come back again. कि किन
अब टर्कीमै ओसिमेन टर्कीमा गालातासारेमा खेलिदिरहेछ होइन, वर्ल्डको one of the best strikers हो। अलरेडी टर्की पनि is consider जहाँ चाहिँ तपाईँको आफ्नो करियर अलिकति डाउन हिल भएपछि गएर खेल्ने भन्ने ठाउँ भने अब it's no more होइन, you go at your prime as well, you can play. र अर्को त्यो टर्की जानेको अर्को एउटा लोभ चाहिँ के हुँदो रहेछ भने च्याम्पियन्स लिग खेल्नलाई। सो गालातासारे, फेनेबाच दुईवटा तिनवटा टिमहरू चाहिँ ग्यारेन्टेड फर्स्ट सेकेन्ड प्लेस हुन्छ, उनीहरू सेलेक्ट भइरहेको हुन्छ च्याम्पियन्स लिगलाई होइन। दोस्रो भयो भने त्यो क्वालिफाइङ रुटबाट आउनुपर्छ अनि they usually go past that. So त्यो च्याम्पियन्स लिग खेल्न पनि कतिजना चाहिँ गालातासारेहरू जान्छ क्या।
ए फेनरबाचे, ग्यालाटासरे,
अब यता जोआओ फेलिक्सको कुरा गर्दाखेरि बेन्फिकाबाट एथलेटिको म्याड्रिड नगइकन चाहिँ अरू टिममा गएको भए उसको सिचुएसन अहिले अलिक डिफ्रेन्ट हुन्थ्यो कि?
त्यसरी त्यस्तो थाहा नै हुँदैन नानु, थाहा नै हुँदैन।
you never know.
अनि कतिवटा कुरा तिम्रो हातमा हुँदैन। A club gets a really good offer, त्यसकोबाट उसले कति इन्भेस्ट गर्न सक्छ त्यो पैसाबाट आएकोबाट भन्ने भएपछि क्लब will sell होइन। अनि एथलेटिको माड्रिडले नि त स्टडी त गरे हुन्छ नि, मेरो सिस्टममा यसरी यो यहाँ फिट हुन्छ, त्यस कारण खेल्ने भनेर ल्याउँछ। सोचेको अनुसार कहिले काहीँ काम गरिदिँदैन होइन, त्यस्तो प्लेयरहरू चाहिँ टन्नै हुन्छ होइन। जोआओ फेलिक्स त्यति बेला हाई प्रोफाइल थियो होइन। अर्को एकजना पनि पोर्चुगलकै प्लेयर सान्चेज भन्ने थियो नि, रेनाटो सान्चेज, त्यो युरोमा बवाल गरेर दुनियाँ क्लबले ल्यायो, आखिर क्लब लेभलमा सक्दै सकेन,
Renato Sanches.
हजुर।
यस्तो हुँदो रहेछ कि अब कोही 16 इयरको भिडियो चलिदिन्छ होइन, the next Messi, the next Ronaldo, the next Neymar होइन, त्यो तलदेखि नै कतिजना एक्सपेक्टेसन मिट गर्नै नसक्ने नसक्ने हुन्छ।
हराउँछ।
अब यिनीहरू भनेको चाहिँ एउटा लेभलसम्म सकेको हो कि यिनीहरूले पनि होइन। Now this is why we need to respect players like Messi, Ronaldo, not just survive but त्यो लङ्गिभिटीको कुरा गर्छु नि म जहिले पनि होइन। वर्षौँसम्म, एक दशक 15 वर्षसम्म चाहिँ उनीहरूले त्यो पोजिसनमा बस कति गाह्रो होला क्या। आज एउटा भिडियो हेरिरहेको थिएँ भन्दै होइन, इङ्ल्यान्डमा एउटा युथ प्लेयर छ, ऊ खेल्ने चान्सेस इङ्ल्यान्ड नेसनल टिमको लागि कति छन्। रिसेन्टली लुइस केली र को चाहिँ, लुइस केली चाहिँ 18 94 कि कति नम्बरको प्लेयर रहेछ कि टु प्ले फर इङ्ल्यान्ड, त्यो नाम क्यापमा नाम दिन्छ, नम्बर हालेर दिन्छ नि त। अनि उसले त्यो ब्रेकडाउन गरेको त्यो रेसियो नै क्रेजी छ क्या, त्यो प्रोभाबिलिटी पर्सेन्टेजै क्रेजी छ, एकदम कम चान्सेस के of making it to the English squad होइन। त्यसमा त बिचमा कति आउँछ नि, कोही बिचरा इन्जुरी भएर जान्छन्। गोल भन्ने फिल्म थियो नि एउटा, The goal movie के दाइ, त्यो रियल मड्रिड न्यु कासल जान्छ होइन, त्यो गोल मुभीमा
India? ए
सान्तियागो नुनेज
सान्तियागो नुनेज, नुनेज कि म्युनेज, नुनेज त यता नुनेज हो,
जस्तो लाग्छ मलाई, म्युनेज मुनेज MUNEZ।
मुनेज, मुनेज। अनि उसको साथी हुन्छ, ऊ जत्तिकै राम्रो खेल्ने हुन्छ, नि जान्छ, करियर सक्यो। Before making it to Newcastle आइसकेको छ, ऊ पनि प्रस्पेक्ट छ, त्यस्तो हुन्छ क्या। So not many people make it. So मान्छेको चाहिँ कस्तो हुन्छ नि, फ्यान्स भनेपछि एक्सपेक्टेसन हुन्छ because they want to keep the show going. हामीलाई अहिले मेसी रोनाल्डो छ भने अबको यिनीहरू रिटायरमेन्ट नयाँ मेसी रोनाल्डो चाहिन्छ क्या।
ज फिलिक्सको एउटा चाहिँ जुन यो एथलेटिकोबाट, त्यो एथलेटिकोमा अब 131 गेम्समा 35 गोल्स रहेछ। यसको एउटा बिगेस्ट ल्याकिङ चाहिँ के देखाएको छ भने चाहिँ डिफेन्सिभ एफोर्ट अलिकति कम गरिदिएको कारण र एकदम एथलेटिको मड्रिड चाहिँ फिजिकल टिम हो, एकदमै ट्याक्लिङ डिएगो सिमियोनीको त टिम होइन। सो सिमिलर केस चाहिँ एम्बापेलाई पनि भएको हो क्या पिएसजीमा।
ए
हिजो भर्खरको एउटा भिडियो हेर्दाखेरि चाहिँ एम्बापेलाई लुई एनरिकेले त्यो गेमको देखाएर कराइरहेको थियो क्या होइन, त यहाँ आउनुपर्ने, यहाँ डिफेन्सिभ आउनुपर्ने, तँ किन आइनस् भनेर कराएर, Mbappe is a star, why would I go and defend, so तपाईँ जानुहोस् भन्दाखेरि चाहिँ अनि त्यति बेला चाहिँ फ्यान्सहरूदेखि संसारभरि चाहिँ अब now this is going to be the worst PSG team भनेको in a span of 1.5 years Enrique made it the world's best team होइन।
जानुहोस्। best.
है।
सो नो स्टार्स, अनि हरेक पोजिसनमा चाहिँ उसले दुईजना प्लेयर राखेको रहेछ, हरेक पोजिसनमा दुईजना प्लेयर छ होइन, कसैलाई पनि आफ्नो प्लेस ग्यारेन्टी छैन, My theory, you need to run for the ball, you need to defend भन्ने छ होइन। एउटा क्रेजी हेरेको त्यो एउटा प्लेयर होइन, अपोनेन्टको डिबक्समा थियो, त्यो काउन्टर हुन्छ क्या, त्यो यसरी कुद्छ त्यो प्लेयर, त्यो विङबाट क्राक्क को हो त्यो होइन, विङमा थियो क्या, त्यो डिफेन्स सँगसँगै डबल टिम डिफेन्ड गर्न आइदिन्छ क्या, त्यहाँबाट त्यहाँ उता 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 काउन्टर भइरहेछ नि, त्यसले सिधा हानेको क्या स्पिड यताबाट बल यसो यसो गरेर आउँदाखेरि ऊ त्यहाँ
दौडे।
ठ्याक्कै।
त्यस्तो एफर्ट लाउने प्लेयरलाई मात्रै लुई एनरिकेले टिममा राखेको छ। सो एक हप्ता त्यो मान्छे अलिकति स्ल्याक डाउन छ, अलिकति रिगेन भएको छैन भने अर्को रेडी छ। सो त्यहाँ फरकै परिरहेको छैन कि, त्यो डेम्बेले नखेल्दा फरकै नपरे होइन त उनीहरूलाई, त्यस्तो भइरहेछ कि त्यहाँ चाहिँ।
डेम्बेले नै कस्तो ट्रान्सफर्म भयो नि दाइ, given the right environment and the right coach भन्छु कि म चाहिँ होइन।
त्यही भयो।
बार्सिलोनामा घाइते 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 हुने होइन।
So it's all about how the coach plays the game होइन। अनि अब एउटा फ्लेयरवाला कोचमा पुगेको भए जब फिलिक्स फिट हुन्थ्यो होला, यहाँ अब हार्ड हिटिङ कोच पऱ्यो,
अब यहाँ अब एउटा कुरा भन्छु, मैले अघि सार्थकलाई दिएको थिएँ। सो अहिले अन the अहिले के भइरहेछ, अहिले प्रि सिजन यताउता भइरहेछ होइन, प्लेयरहरू छुट्टीमा छन् के छन्। वान प्लेयर के गरिरहेछ भन्छु न, स्पेसल फोर्स ट्रेनिङलाई गइरहेछ ग्वार्डियोल।
थाहा छैन ग्वार्दियोल उसको उनीहरूको गर्नै पर्छ नि त,
ओ
ए ओके, त्यसको लागि पनि होला त्यसो भए हो।
गर्नै पर्छ उनीहरूको देशको रिक्वायरमेन्ट अनुसार नै। जस्तो सन ह्युङमिनलाई साउथ कोरियामा पनि त एक वर्ष त्यो आर्मी जानै पर्छ नि त। सो उसलाई के भनेको थियो भने सन ह्युङमिनलाई चाहिँ एसियन कप जित त्यसलाई हटाइन्छ भने एसियन कप जित्दियो क्या सन
जित हटाइदिन्छ
जित्यो।
ह्युङमिन, त्यो भएपछि उसले एक वर्ष त्यहाँ दिनु परेन क्या।
Okay.
So I think Gvardiol is considered one of the very hard defender हो नि, योसँग ठोकेपछि त मान्छे घाइते हुन्छ टाइपको हो क्या होइन। अर्को पहिला चेल्सीमा थियो क्या यस्तै खालको डिफेन्डर एउटा इभानोभिच, कस्तो ढुङ्गा जस्तो थियो क्या, ढुङ्गा जस्तो थियो होइन, त्यो थियो।
अब फेरि कन्सिस्टेन्ट के दाइ।
सो त्यही भएर उसलाई चाहिँ,
अनि ग्वार्डियोलको एउटा चाहिँ मलाई के लाग्छ भने वर्ल्ड कपमा त्यो सेमी फाइनलमा होइन, उसँग कहिले खेले हो क्रोएसिया सेमी फाइनल त हो क्या नि, यस्तो मजाले नचाइदिएको छ ग्वार्डियोल, यस्तरी लड्छ क्या दाइ।
Semi final.
अनि मिमा थियो कि ग्वार्डियोलको करियरै सकाइदियो मेसीले भनेर के। त्यो बेला त लास्ट टाइमको बदला ल्यायो हो नि त अर्जेन्टिनाले।
तर उसले सिटीबाट चाहिँ one of the major player सिटीको लागि चाहिँ त्यत्रो डिफेन्डर थियो, नम्बर अफ डिफेन्डर सिटीमा हेर्ने हो भने त्यो आके छ, डियास छ होइन, त्यो एउटा अर्को पनि छ, यो छ, स्टोन्स छ होइन, कति छ, काइल वाकर छ होइन, स्टिल यो भार्डियोल खेलिरहेको हुन्छ कि।
हो
अनि यसले बेला बेला गोल पनि हानिदिन्छ कि बेला बेलामा चाहिँ। सो यसको सही नै छ भार्डियोलको।
अर्को न्युज आएको थियो, Vinicius Junior, he wants the same salary as Kylian Mbappe, which is 32 million. He wants at least $25 million जतिको। So what do you think?
को A
Vinicius deserve गर्छ।
Vinicius junior त्यो के न्युजमै आयो?
he is doing good.
या, I mean, अनि obviously they want to keep him होइन, भिनिसियसलाई त्यो स्यालेरी नेगोसिएट हुन्छ होला, तर लास्ट सिजन हेरिकन चाहिँ त्यो सेम स्यालेरी डिजर्भ गर्छ जस्तो लाग्छ भिनिसियस।
Very tough one.
त्यो भन्नै गाह्रो छ क्या। एउटा कस्तो भने अब लास्ट सिजनको बिस्तारै पिक लिँदै गयो एम्बापेले, पछि गोल स्कोरहरू पनि धेरै गऱ्यो होइन। But Vinicius is a man who will make things happen होइन।
हो।
सो I believe Mbappe चाहिँ वर्ल्ड फुटबलकै फेनोमेना हो, राइट। म चाहिँ भिनिसियस जुनियरलाई चाहिँ त्यति ठुलो फेनोमेना चाहिँ मान्दिनँ होइन। एम्बापेमा त केही छ, म्याजिक छ केही होइन। भिनिसियसमा छ, तर Vinicius is not that complete player as Mbappe भन्छु होइन।
I think
त्यो नियर अबाउट there हो, तर इक्वल चाहिँ
मानिहाल्नु
इक्वल चाहिँ मान्दिनँ।
Not yet.
यस्तो होला नि त दाइ, he might have felt कि I'm a very important player in this squad,
Player.
अनि त्यो छ।
so I will be demanding.
अब कस्तो हो नि, तिम्रो रियल मड्रिड भनेको बिजनेस क्लब हो। उसले कसरी हेर्छ भने एम्बापेको जर्सी नै कति बिक्छ, जुनियर भिनिसियसको कति बिक्छ। एम्बापे त वर्ल्ड वाइड हो नि, is not just famous in France होइन। सो भिनिसियस जुनियर पनि हो, तर एम्बापे लेभलको फेमस होइन क्या हो होइन।
होइन,
हामीले अहिले नै वर्ल्डमा कुरा गर्दाखेरि मेसी र रोनाल्डो पछि कुरा गर्ने एम्बापेको होइन, अनि नेमार त out of sight, out of ऊ भयो,
एम्बापे हो।
Mind.
Mind भइसक्यो, त्यो हराइसक्यो। भनेपछि एम्बापे हो क्या, संसारभरि नै नाम लिने नै एम्बापे हो। That's why उसले त्यो डिमान्ड गर्छ त्यस्तो।
र अर्को Thomas Muller is going to MLS.
ठिक छ,
So त्यही अनएक्सपेक्टेड, तर या I'm happy.
भ्यान्कुभर, भ्यान्कुभर
या भ्यान्कुभरमा त्यही हो,
खेल होस् होइन,
खेल्नु त परिहाल्यो नि,
त्यही त हो, या
रमाइलो गर्नुपर्छ क्या। एन्ड करियर जहाँसम्म खेल्न सकिन्छ नि म चाहिँ खेल्नुपर्छ भन्छ क्या।
सकेन किनभने आफ्टर that के छ त लाइफ, गर्ने के हो?
के एक्ज्याक्टली त्यही।
मजाले खेल्ने, रमाइलो गर्ने, अमेरिकामा यसो घुम्ने भने मेसी अपोनेन्ट हुन्छ, ए ढुवाको टक्का हानिदिने, ए देशकेटा म यहाँ पनि आइपुगेँ है तँलाई हैरान गर्न भनिदिने।
लास्ट रमाइलो छ नि मान्छे, जोक सोक उसको होइन,
या एक्ज्याक्टली, डेफिनेटली। र
एउटा कुनमा कफी खसाउँछ नि कसले गरेर जान्छ नि क्यामेरामा।
त्यो एउटा भिडियो हेर्नु भएको छ होला, त्यो एयरपोर्टबाट निस्किरहेको हुन्छ अनि पुरा त्यो पासपोर्टले चाहिँ फोन जस्तो
पासपोर्टलाई
ए त्यो उसले इग्नोर हानिदियो क्या त्यो फनी वेमा।
पपराजीलाई। फन पर्सनालिटी। अब before we move on to our quiz segment, हाम्रो खाजा आइसकेको छ।
ओहो, ओके
बाजे
सो बाजेको सेकुवा आइसकेको छ, खै हामीलाई ल्याइदिनुहोस् हाम्रो खाजा।
ओके, खाजा ल्याइदिनुहोस्।
आज के के होला दाइ तपाईँको फेभरेट?
हाँसको छोइला चाहिँ हुन्छ, अझ लोकलवाला मिठो थियो यार, क्या र त मर्छ दाइ, उसलाई त हड्डी हड्डी भयो अरे होइन, मिठो थियो।
हाँसको छोइला हुन्छ। अस्ति खतरा मेरो त्यो, तर खाएँ त मैले मजाले
त श्रावणको महिनामा मासु नै खाएर त
मासु,
के गर्ने
भाइ।
तर त्यो पनि सोमबार क्या हाम्रो।
अस्ति है, झन् बिहान नखाएर, बिहान जिम जाँदैन अन्डा खान्थेँ, अन्डा सन्डा नखाएर बसेको थिएँ।
त्यही त।
ओहो म्याडम, आज हाकिम साहब नै आउनुभएछ।
Thank you Serena दिदी।
ओहो सुनेना, thank you.
हाकिम साहबलाई नमस्कार गरेँ हामीले, हाकिम साहबलाई नमस्कार गरेँ हामीले।
यो खाजा पनि हेर्दै गरौँ होइन। सो मेरो आर्सनलको नयाँ खेलाडीले जर्सी बेच्ने रेकर्ड तोड्दैछ होइन।
ओहो हो, अनि त्यो खेलाडी
Highest sales of jerseys of के अरे ग्योकोरेस इन आर्सनल्स हिस्ट्री, र वेबसाइटै क्र्यास डाउन भयो अरे।
भएन
कति मान्छेले अर्डर हाल्न आएको होला त।
ठिक छ, तैँले पनि गरिस्
झानेको
भटमास चिउरा
अर्डर गरिस्, तैँले
सेट मटन
हजुर के दादा, मैले भनिसकेँ मेरो दिदी गएको छ बाहिर, लिएर आइदिएँ नत्र मुख नहेर भनेको छु।
अर्डर गरिस्?
भाइटिका के अरे यो रक्षाबन्धन आउँदैछ नि त।
ल टिमुर टोफु।
ल हामी यो खाना खाँदै टिमुर सिमुर खाँदै क्विजतिर लागौँ र
चिकन मोमो, टिम्बुर टोफू,
ल क्विज
चिकन मोमो पनि आयो, बाजाको
सेकुवा, झानेको
यो खोल्दै गर्नु दाइ, म
सेकुवा टोकुवा।
मटन।
क्वेसन सोध्छु है त।
ओके
ल क्वेसन सुन्नु होला।
Okay,
Which historic feat did Bournemouth's Justin Kluivert accomplish during the 24-25 Premier League season? The options are,
त्यसले के गरेको थियो यार त्यसले?
के अरे फेरि भन त,
which historic feat did Bournemouth's Justin Kluivert accomplish during the 2024-25 season Premier League? होइन? And the options are earliest goal in a Premier League game, B, first player to score 4 penalties in a match, C, first player to score a hat-trick of penalties in a single Premier League game, D, most assists in a single match. कुन होला?
फास्टेस्ट गोल हो कि क्या हो?
फास्टेस्ट गोल
लास्ट टाइम premier लिगमा एकदम क्विक भएको थियो, फास्टेस्ट गोल हो जस्तो लाग्यो।
Sure?
Sure ल क्या छ 7 करोड हो क्या?
Luck किया जाए? लक किया जाए। 4 करोड़ नहीं है।
ए होइन, 3,20,000 देऊ नि त
Okay, the answer
तिनटै
मलाई।
हजुरको के छ?
पेनल्टी हान्यो कि त्यसले, तिनटै पेनल्टी हान्यो,
3,20,000 त पाउँछ नि त हो।
Oh, yes.
तिनटै पेनल्टी हान्यो त्यसले। अनि एकदम
ए
Hat-trick.
हाइलाइटमा आयो, त्यो पछि गोलै गरेन,
अँ A
Yeah.
त्यो पछि गोलै गरेन।
So first player to score a hat-trick of penalties in a single Premier League match.
अनि त्यसको बाउले चाहिँ न्युक्यासलको लागि हान्यो अरे कुनै के, त्योभन्दा पहिला त्यसको बाउले नै हानेको थियो भनेर अनेक कुराहरू आएको थियो होइन।
अहिलेसम्मको ए ए
अब ऊ प्याट्रिक क्लाइभर्टको छोरो
जस यो उसको जेनेरेसनमा चाहिँ छोराहरूले राम्रो गरेको चाहिँ अहिले प्याट्रिक क्लाइभर्टकै छोराले होला, जस्टिनले त होला नि।
यतिकोसम्म खेलिरहेकोमा
त्यो ठिकै खेल्यो जस्टिन पनि त्यस्तो बाउ जस्तो खतरा चाहिँ होइन।
बहुत जस्तो त छैन, तर एउटा भनौँ न प्रिमियर लिगमा खेलिरहेछ टाइपको। किन अरू त त्यस्तो खासै छ र दाइ
को
प्रिमियर लिगमा छ।
अहिलेको जेनेरेसनमा है।
रोनाल्ड कोमेनको छोरो
ऊ थियो नि त लाइक के अरे यो इटलीको के
युहान क्राइफ। ओके, युहान क्राइफको छोरो, युहान क्राइफको छोरोको नाम भन्, युहान क्राइफले को छोरोले खेलेको दुईवटा क्लबको नाम भन् ल भन्।
एउटा आएक्स, एउटा बार्सिलोना, एउटा बार्सिलोना।
त्यो त सबलाई आयाक्स बाहेकको दुईवटा भन्, त्यो बिचको भन् ल। आयाक्सबाट बार्सिलोना जानुभन्दा अगाडि बिचको एउटा भन् ल,
त्यसले कहाँ खेल्यो त्यसो भए? त्यसले प्रिमियर लिगमा खेलेन।
त्यसको नाम के थियो भन्?
नाम बिर्सेँ दादा,
थाहा छैन त्यो चाहिँ।
होइन, अब युहान क्राइफको छोरो, you can never be Johan Cruyff नि त होइन।
के हो भन्छ नि त। book लगाएको थियो त पढ्नलाई, खै उत्तर देऊ।
ऊ यति आधामा सकेछ।
सो उसको युहान क्राइफको छोरोको नाम चाहिँ जोर्डी क्राइफ हो। त्यसले म्यान युनाइटेडबाट खेल्यो, लामो टाइम नै खेल्यो, लामो टाइम नै।
ए हो र, ए nice.
The second question है त, which club made its first appearance in a top-tier European competition, Champions League, in the 2024-25 season after last playing in the 1982-83 European Cup?
Aston Villa
That was an easy one, right?
होइन, मलाई थाहा छ नि त।
Answer त्यही हो।
तिनीहरू त्यो टप फोरमा फिनिस भएकै जुगपछि जुगपछि सिरायो तिनीहरूले।
जुग भयो है।
So Aston Villa.
Unai एमरेले गर्नु गर्दा हो नि त्यो त।
Last question एकदम सजिलो छ। Which club won their first major domestic trophy since 1955 on 16th March 2025?
के के के
Which club won their first major domestic trophy since 1955?
A
A Newcastle United,
United.
Crystal Palace
Newcastle United,
First major since 1955.
first major. A Newcastle.
So Newcastle United.
Newcastle.
That was against Liverpool.
A
त्यो
लिभरपुलले लास्टमा लिगमा त जित्यो होइन त, अनि सबै जित्छ कि भन्ने जस्तो भएको थियो, लिगमा त जित्यो।
त्यही भन्ठाने त्यही त। सो 2-1 भएको थियो अनि फेडेरिको किएसाले त्यो पनि लास्ट मिनटमा गोल हानेको थियो जस्तो लाग्छ।
ए
या, सो that's it हाम्रो क्विज सेसनको लागि।
यस,
यति हो आजको गफका हाम्रो के छ,
यति हो। अब तातिँदैछ फुटबल, तातिँदैछ।
लगभग अब बिस्तारै माहौल तातिन्छ, बिस्तारै माहौल तातिन्छ। हाम्रो अन्डर 20 टिमले 17को टिमले कस्तो खेल्छ त्यसकोमा हामी होपफुली त्यो गेम्सहरू पनि आइदिन्छ होइन, हामीले हेर्न पाऊँ। त्यसपछि चाहिँ हामी कुराकानी अभियसली डेफिनेटली गरि नै हाल्छौँ, कसको के के भयो भन्ने कुराकानीहरू।
हाम्रो सो जारी राखिरहेको छ।
राम्रो गरोस् भन्ने हाम्रो आश छ।
टक्क वाइडमा हालिदेऊ नि त, यहाँ खाना साना के के ल यहाँ छ, ल यहाँ मेरो काट ल।
खाना खाजा पनि हजुरहरू पनि खाजा खानुहोस्।
This is भटमास, मलाई काट न सात। This is भटमास, this is
O,
त्यो उसमा लिस्ट एकचोटि हेरेर त प्रिमियर लिगको फर्स्ट डे नै एउटा एकदम एकदम हाइप्ड गेम छ क्या।
भटमास।
सार्थक एकचोटि चेक गर त।
Arsenal and Man United,
त्यो त सन्डे हो,
हो,
Arsenal and Man United
वो जो
त्यही त
त्यही नै।
फर्स्टमा ओल्ड ट्राफर्ड हो।
फर्स्ट सेड्युलमा हेर त हो
ओ, त्यही नै भन्यो, आर्सनल भर्सेस म्यानचेस्टर युनाइटेड।
सन्डे छ कि, तर त्यो स्याटरडे होइन।
ए
सार्थक हेर त कसको छ?
ठिकै छ।
भोलि चाहिँ आर्सनल टटनम रहेछ सिङ्गापुरमा।
ओ, त्यो प्रि सिजनको कुरा नगर्ने यार भन्नु।
भ्याउँछ कि क्या? अब त्यो अब यहाँ हेर्दैछु म।
लाटै छ यो, लाटै हो कि।
Arsenal and United नै हो।
फर्स्ट कसको छ?
सन्डे है त, यो दुईजनाको मात्र आयो।
लिभरपुल र Bournemouth.
यही हो यो फर्स्ट गेम विकको हाइलाइट गेमै यही हो।
Liverpool, Bournemouth, Aston Villa, Newcastle पनि
Aston Villa Newcastle पनि तगडै
ऊ त्यहाँ
इन्ट्रेस्टिङ छ।
हुन्छ, वुल्भ्स र म्यान सिटी होइन
हालिदिइसकेको थियो ल।
Chelsea and Crystal Palace, Manchester United, Arsenal.
ठिकै हो। Nottingham Man United Arsenal. ल फर्स्ट डेमा म्यान युनाइटेडले आर्सनललाई हराउँदा ग्योकरेस के होला त अब त्यहाँनिर नि गोल फेरि वाइ हातको होइलुनले हानिदियो भने, डेनमार्कले स्विडेनलाई हानिदियो भने
हराइदियो।
तनाव।
बर्बाद, यत्रो इन्भेस्टमेन्ट बर्बाद हुन्छ।
We are definitely excited to see the match.
यो त क्लास
यसपालि कसैले नगनिरहेको टिम भनेको एउटा स्पर्स पनि हो नि, हामी कुरै गर्दैनौँ नि।
छैन।
एक त कोच निकालिदियो, सन पनि खेल्ला नखेल्ला है,
जाला जस्तो त सन है।
Right.
त्यहाँ तनाव छ। अब कोच त यता ब्रेन्टफोर्डको गयो त्यो मोरो होइन आयो, यो त तनाव हुने भयो त। ल ठिक छ ल, भन्दै
ल, त्यति भन्दै हामीलाई आज हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामी फेरि पनि अर्को मन्डे आउनेछौँ। So thanks all of you and thanks to our sponsors Foliderm, Bajeko Sekuwa, Kathmandu Coffee, our internet partner Vinet and Jenny Spins, and thanks to you सबै हाम्रो teams behind the screen.
बाजेको सेकुवालाई thank you भन्दै र Kathmandu कफीलाई thank you भन्दै हामी खान्छौँ। केटा हो, आऊ सबजना कम कम।
Woohoo! Food, food, food.
हो ल मजा आयो।
ल, सुरुवात गरेँ श्री गणेश गरे कुको खाँदै।
यो पनि पनिरै हो।
टोफु हो दाइ।
टोफु आउनु थाल्यो आजकल खाजा यार।
यो चिकन र होइन
कस्तो मिठो छ।
टुमेटो है।